हेलो नमस्ते साथीहरू, welcome to my another vlog। आज चाहिँ मैले सागको भ्लग लिएर आएको छु। ल सागको रेसिपी, यो चाहिँ के को साग हो हेरेर भन्नुहोला र कमेन्ट पनि गर्नुहोला है, र फुल वाच गरेर सपोर्ट गर्नुहोला। ल गाइस, पहिला चाहिँ हामीले तेल हाल्ने है, आफूले अब जति चाहिन्छ त्यति चाहिँ हामीले तेल, ए तेलै सकेको रहेछ क्या हो, उम्लिसक्यो। अब यसलाई चाहिँ निकाल्ने, पानी निथ्राउन दिने। पाक्दैछ, बल्ल जिरा हाल्दैछु। अब जिरा हालिसकेपछि हामीले थोरै लसुन हाल्छौँ। अब लसुनलाई हल्का फ्राई हुन दिने। अब हामीले आलु हाल्ने छौँ। आलुलाई हामीले हल्का फ्राई गर्ने। अब हामीले हल्का बेसार हाल्ने। आलु हल्का भुटिसकेपछि बेसार हालेर मजाले मिक्स गर्ने। हामीले अनि लसुन, मसलाहरू, अदुवाको पेस्ट पनि भुट्ने है। तेल धेरै भएछ क्या। अब हल्का टेस्ट अनुसारले नुन पनि हाल्न सकिन्छ है। त्यसपछि मिक्स गर्ने अनि एकछिन पाक्न दिने यसलाई आलुलाई। त्यसपछि बल्ल हामीले साग हाल्नेछौँ। चाहिँ अघि उसिनेको साग पनि राख्ने, आलु पाक्न लाग्दा है। यो चाहिँ हाम्रो के को साग भन्दा डेठोको साग हो। यो चाहिँ किन उसिनेको हल्का यस्तो टेस्टको लागि है। कतिले खानु भएको छ भएको छैन। अब हाम्रो चाहिँ गाउँघरमा चाहिँ अहिले चाहिँ गहुँहरूमा आलुहरूमा चाहिँ यो साग पाउँछ है, एकदम मिठो हुन्छ। र मम्मीले भन्नुहुन्छ यो चाहिँ हाम्रो ढाड दुखेकोमा पनि सन्चो गर्छ। र अब यसलाई एकछिन मिक्स गरिदिने। त्यसपछि चाहिँ टमाटर पनि यसो राख्नुपर्छ है ग्रेभीको लागि। अनि त्यसपछि यसलाई चाहिँ हामीले कभर गरिदिने। यो चाहिँ टमाटर पाकोस् भनेर है, तलबाट राखिदिएपछि पाक्छ छिटो। यो जिरा र धनियाँको पेस्ट है। गाइस, फाइनल्ली चाहिँ मेरो तरकारी पाक्यो।